दर्शकबिन, भुन्टी सिरियलमा भुन्टीलाई भने पहिले गाउँमा मोटेले भुन्टीलाई धेरै तनाव दिएर भूपेन्द्र र भुन्टीलाई फसाउन खोजेका थिए। विभिन्न जालझेल पारेर भुन्टी र भूपेन्द्रको मिलनलाई बिछोड गर्न खोजेका थिए मोटेलाई। त्यसै कारण भुन्टी र भूपेन्द्र मिलेर त्यसलाई जेलमा कोचिदिएको थियो। तर यतिखेर भने त्यसै मोटेको श्रीमतीले भुन्टीलाई बाटोमा हिँड्दै गर्दा पछाडिबाट झ्याप्प समातिएको थियो। तर भुन्टीले किन समातेको मलाई यसरी, के भयो भनेर भन्दाखेरि, बहिनी मैले तिमीलाई केही कुरा गर्नु छ, त्यसै कारणले मेरो घरमा जाउँ र केही कुरा गर्नु पर्यो भनेर बाटोमा फकाइ फुले गरेकी हुन्छन्। तर भुन्टीले भने के कुरा हो यहीँ भन्नु न भन्दाखेरि, होइन यहाँ भन्न मिल्दैन, घरमै गएर भनौँला भनेर फकाइ फुले गरेर त्यो मोटेको श्रीमतीले भुन्टीलाई उनको घर लगेर तल सोफामा राख्छिन्। सोफामा राखिसकेपछि म पानी लिएर आउँछु भनेर माथि गएर खुकुरी लिएर भुन्टीको सामु आएर भुन्टीलाई खुकुरी देखाएर तर्साएपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनेर बयान फेर्न लगाएपछि आफ्नो श्रीमान जेलबाट छुट्नेछन् भन्ने भ्रमका साथ यो कार्य गरेका हुन्छन् त्यस मोटेको श्रीमतीले। तर भुन्टीले भने यो सबै कुराहरू सुनिसकेपछि भुन्टी नडराइकन लु त लु हेरौँ त कसरी काट्दो रहेछ तिमीले, म हेर्छु, तिम्रै बुढोले गल्ती गर्ने र तिमीले झन् समर्थन गर्ने, गल्ती गर्ने मान्छेलाई त त्यही अनुसार हेर्नु पर्यो, त्यही अनुसार बुझ्नु पर्यो नि। तिम्रै श्रीमानले गर्दा मेरो र मेरो श्रीमानको घर भाँडभैलो भएको थियो, त्यसै कारणले उसलाई जेल पठाएको हो, केही समयपछि त छुटिहाल्छ नि, तिमीले यसो गर्यो भने तिमी पनि जेल जान्छौ अनि तिम्रो बुढो छुटेर घर आउनेछ, त्यसपछि बुढोले अर्को श्रीमती बिहे गर्नेछ, त्यसपछि बल्ल थाहा पाउँछेस् भनेर भुन्टीले भनिसकेपछि त्यस मोटेको श्रीमती भने नर्भस भएकी थिइन्। त्यसपछि त्यहाँबाट भुन्टी निस्केर हिँडेकी हुन्छन्। हो दर्शकबिन, फेरि बाटोमा हिँड्दै गर्दा पहिलेको भुन्टीकै माइती गाउँको केटाले भुन्टीलाई झ्याप्प हातमा समातेका हुन्छन्। हो दर्शकबिन, त्यसपछि एक चट्कन लगाउँछन् त्यस केटालाई। त्यो केटाले भने केही कुरा भन्नु छ तपाईँलाई, मलाई किन चट्कन हान्नुभएको भनेर भन्छन्। तर भुन्टीले भने अर्काको श्रीमतीलाई बीच बाटोमा हात समाउनु लाज लाग्दैन, तिमी को हो भनेर भन्छन्। तर त्यस केटाले भने मलाई धेरै पैसा दिनेवाला छ, तिनीहरूलाई भूपेन्द्रलाई भनेर छुटाइदियो भने धेरै पैसा दिनेछ, त्यो पैसा दियो भने 1 लाख तिमीलाई पनि दिन्छु भनेर भुन्टीलाई भन्दा पैसाको प्रलोभनमा पर्ने मान्छे म होइन, त्यो पनि आफ्नै श्रीमानलाई, त्यो कुरा म कदापि गर्न सक्दिनँ भनेर मुखभरिको जवाफ दिएर भुन्टी त्यहाँबाट हिँडेकी हुन्छन्। हो दर्शक पनि, भुन्टी सिरियलमा यस्तो कार्यहरू भइरहेको छ। तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन परेमा भुन्टी सिरियललाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।